उद्योग, कृषि तथा सहकारी समाचारको साथमा उद्योग, कृषि तथा सहकारी मन्त्रालय, कोशी प्रदेश, विराटनगर।
कोशी प्रदेशका 12वटा जिल्लामा गाई भैँसीमा लाग्ने लम्पी स्किन रोगको महामारी फैलिएको छ। सङ्खुवासभा जिल्लामा पनि लम्पी स्किन रोग लागेको पशु चौपाया भेटिएपछि कोशी प्रदेशमा सोलुखुम्बु र ओखलढुङ्गा बाहेक सबै जिल्लामा लम्पी स्किन रोग फैलिएको छ। पछिल्लो तथ्याङ्क अनुसार कोशी प्रदेशमा 22,122 गाई गोरु र राँगा भैँसीमा लम्पी स्किन रोग पाइएकोमा 637वटा पशु चौपाया मरेको पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयले जनाएको छ। लम्पी स्किन रोग विरुद्धको खोप लगाएका पशु चौपायाहरूमा यो रोगको प्रभाव कम देखिएको र मुख्य रूपमा लम्पी स्किन रोग लागेका बाछा बाछी र पाडापाडीहरू बढी मरेको पशु चिकित्सकहरूले बताएका छन्। पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयले लम्पी स्किन रोग विरुद्धको खोप सम्बन्धित कृषि ज्ञान केन्द्र मार्फत पालिकाहरूलाई वितरण गरेको छ। प्रदेश सरकार मार्फत आएको खोपहरू गाउँ गाउँमा लगाउन जाँदा सम्बन्धित कृषकहरूबाट सहयोग प्राप्त नहुने गरेकाले समस्या आएको पालिकाका पशु चिकित्सकहरूले बताएका छन्।
डराउँछन् र हामी ऋण मागे झैँ जस्तो उनीहरूले व्यवहार गर्छन्। हामी फ्रीमा भ्याक्सिन लाउँदा पनि उहाँहरूलाई लाग्छन् कि यिनीहरूले हाम्रो नोक्सानको लागि आएको हुन्, त्यस्तो किसिमको उनीहरूको भनाइ छन्। र हामी प्राविधिक गएर कुनै एक ठाउँमा बसेपछि तिनीहरूले हामीलाई पशु एक ठाउँ ल्याइदिँदैन। हामी यो चोकमा आएको छ भने पशु त्यो कुन्नामा गाईमा ठोक्या हुन्छ भनी भन्छन्, त्यहाँसम्म जान।
कटहरी गाउँपालिकामा लम्पी स्किन लागेका धेरै बाछा बाछीहरूलाई जोगाउन सकिएको र रोग निको भएको पाइएको छ। कृषकहरू सचेत भइदिने र सरसफाईमा ध्यान दिने गरेको मात्र होइन, पशु चिकित्सकहरूको सल्लाह मान्ने गरेकाले पनि लम्पी स्किन रोगबाट पशु चौपायालाई जोगाउन सकिएको कटहरी गाउँपालिकाको पशु सेवा शाखाले जनाएको छ। इलामको देउमाई नगरपालिका 1 का दुई युवाले रहरलाग्दो पशुपालनबाट गाउँमा मनग्गे आम्दानी गर्न थालेका छन्। पशुपालन फार्म दर्ता गरी उन्नत जातका गाई पालनबाट दुई युवाले दैनिक 350 लिटरसम्म दुध बिक्री गर्दै आएका छन्।
शुभलक्ष्मी कामधेनु गाई फार्म पश्चिम इलामको सबैभन्दा ठूलो फार्म हो। फार्ममा अहिले 60वटा गाई रहेका छन्। 2071 सालमा दर्ता भएको फार्ममा सिजनमा 350 लिटरसम्म दुध सङ्कलन हुन्छ। देउमाई नगरपालिका 1 चमैतामा रहेको फार्ममा अहिले दैनिक 150 लिटर दुध सङ्कलन भई बिक्री हुँदै आएको छ। 10 माउ गाईबाट सुरु भएको फार्मको सञ्चालन देउमाई नगरपालिका 1 का रबिन भट्टराई र सबिन राईले गरेका हुन्। वैदेशिक रोजगारीमा जाने योजना त्यागेर युवा व्यावसायिक गाई पालनमा होमिएका हुन्। 60वटा गाई रहेको फार्ममा बैङ्क र सो लगानी गरी 1.5 करोड रुपियाँ खर्च भएको सञ्चालक रबिन भट्टराईले बताउनुभयो।
10 माउ गाईबाट चाहिँ हामीले स्टार्ट गरेको र अहिले यो लगभग 10-11 वर्षको पिरियडमा यो यतिको इन्फ्रास्ट्रक्चर बनाएर साना ठुला गरी 50-60 माउ गाई पालेर यसलाई चाहिँ अलिक कमर्सियल्ली व्यावसायिक हिसाबमा गरिराखेका छौँ।
दुई युवाको गाई फार्म गाउँकै अहिले उदाहरणीय बनेको छ। फार्मले बैङ्कको ऋण ब्याज तिर्नसँगै आफ्नो श्रमको मूल्य धान्दै आएको हो। स्थापनादेखि हालसम्म लगानी मात्रै भएकाले अबको 1.5 वर्षपछिबाट नाफा आर्जन गर्ने सञ्चालकको योजना छ। फार्मबाट दुधसँगै उन्नत जातका बाछाबाछी उत्पादन भई बिक्री हुँदै आएको हो। फार्ममा उत्पादन भएको दुध प्रशोधनका लागि डेरी सञ्चालन गर्ने र कम्पोस्ट मल बनाउने योजना रहेको अर्का सञ्चालक सबिन राईले बताउनुभयो।
व्यावसायिक हिसाबमा पाल्दाखेरि नहुने भन्ने त कुरा हुँदैन। अब हामी अलि व्यावसायिक हिसाबमा लागिरहेछौँ। तत्कालीन अहिले चाहिँ अब ठिकै भइरहेछ, भविष्यको लागि राम्रो हुन्छ।
दुई युवाले गाउँमा व्यावसायिक गाई पालन सुरु गरेपछि अन्य किसानले पनि उन्नत जातका गाई पालन सुरु गरेका छन्। खाद्य बाली र तरकारी खेती हुँदै आएको चमैताको गाउँमा दुई युवाले गाई फार्म सञ्चालनबाट रोजगारीका अवसर गाउँमै खोल्न सकिन्छ भन्ने प्रमाणित गरेका छन्। एनटिभी इटहरी समाचारका लागि सुजन तिमल्सिना, कोशी प्रदेश, इलाम।